दर्शक नमस्कार, म भुवन जोशी। विश्वमा जति पनि विकासहरू हुने गर्छन् या भने मानवीय आवश्यकताहरू पुरा गर्ने कुरा हुन्छ, त्यसमा सर्वप्रथम धेरै क्षेत्रहरू जोडेका हुन्छन्। त्यसमध्ये पनि इन्जिनियरिङ क्षेत्र यस्तो क्षेत्र हो जहाँबाट मानवको विकासको बाटो फैलिन्छ, जहाँबाट मानवले देखेका ती सपनाहरू पुरा गर्छन्, चाहे चन्द्रमामा पुग्ने कुरा हुन्, चाहे चाहिँ देश या सुविधा सम्पन्न गरेर अगाडि बढाउने कुरा होस्, या व्यक्तिका एउटा सामान्य कुराहरू हुन्, या भनौँ डक्टरी पेसाका कुरा हुन्, जहाँ पनि औजार प्रयोग भएको हुन्छ, जहाँ विकास भएको हुन्छ, जहाँ ठुल्ठुला बिल्डिङहरू बनेको हुन्छ, त्यो then भनेको इन्जिनियरिङकै हो। र इन्जिनियरिङले आज 21औँ शताब्दीमा धेरै फड्को मारेको छ र यसको चरम सीमा हेर्ने हो भने यो अनन्त छ र त्यो अनन्त क्षेत्रमा पनि त्यो विकासका ती बाटाहरू गोरेटाहरू हेर्दै गर्दाखेरि त्यहाँ धेरै आशाका किरणहरू छन् र त्यसमा केही अपवादहरू पनि छन्, त्यसमा केही आलोचना पनि छन्, त्यसमा केही सङ्घर्ष पनि छन् र त्यसमा केही बदनामहरू पनि छन् र त्यही विषयमा रहेर हामी यति बेला चर्चा गर्नेछौँ। 2081 भाद्र 28 गतेका दिन नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय कार्यकारिणी समिति लुम्बिनी प्रदेशका तर्फबाट केन्द्रीय सदस्यको रूपमा उम्मेदवारको रूपमा चाहिँ इन्जिनियर अरुण खनालले दिनुभएको छ। उहाँसित रहेर केही हामी चर्चा तथा परिचर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
इन्जिनियरिङ क्षेत्रको यो जुन तपाईँले हकहितको लागि नै यो सङ्गठनहरू चाहिँ हुने गर्दछ र सङ्गठनमा पनि लाग्नु भएको छ। मान्छेहरू चाहिँ जिल्ला प्रदेश हुँदै केन्द्रमा जान्छन्, तपाईँ अहिले केन्द्रमा गइसक्नु भएको छ भन्नुको मतलब त्यो तल्लो चाहिँ समस्या पनि हेर्नुभयो, बिचको समस्या पनि हेर्नुभयो, अब केन्द्रमा नीति निर्माण गर्ने र देशलाई नै परिवर्तन गर्ने खालको ठाउँमा चाहिँ तपाईँको उम्मेदवारी छ होइन? यो भन्दै गर्दाखेरि, यो उम्मेदवारी दिँदै गर्दाखेरि साँच्चै भन्ने हो भने तपाईँ त्यहाँ आउँदै गर्दाखेरि यो जुन समस्याहरू छन् नि, यसका नराम्रा पक्षहरू जुन तपाईँले बुझ्नुहुन्छ र सबैले बुझ्छन्, त्यसमा समाधान गर्न सकिन्छ या त्यस्ता नीतिहरू बन्छन्?
धन्यवाद भुवनजी। यहाँले यसभन्दा अगाडि भनिसक्नुभयो कि विकासको एउटा संवाहक भनेको इन्जिनियर हो र हामी जुनसुकै ठाउँमा जहाँसुकै गए पनि विशेष गरी दुईवटा कुराहरूलाई हामीले देख्न सक्छौँ। त्यो भने एउटा नेचर हो, त्यो प्रकृति हो, र अर्को भनेको हाम्रो स्ट्रक्चरहरू। हामीले कि त प्रकृतिलाई देख्छौँ कि त हामीले स्ट्रक्चरलाई देख्छौँ। यसबाट प्रष्ट हुन्छ कि हामी इन्जिनियरहरूको महत्त्व उच्च छ र व्यावसायिक कुराहरू गर्दाखेरि आज यति ठुलो भूमिकामा रहेका, यति धेरै महत्त्व भएका इन्जिनियरहरू कता कता आफ्नै पीडा वेदनामा रुमल्लिरहेका छन्। सामूहिक समस्याहरूको साथसाथै पेसागत समस्याहरू, त्यसै गरी व्यावसायिक दक्षताका कुराहरू पनि आज उठाउनु पर्ने विषय बेला भएको छ। म योभन्दा अगाडि नेपाल इन्जिनियर्स एसोसिएसन प्रथम लुम्बिनी प्रदेश कार्यकारिणी समितिको सदस्यमा पनि निर्वाचित भएको थिएँ। त्यतिखेर पनि इन्जिनियरहरूका यावत समस्याहरूलाई मैले नजिकबाट निहाल्ने मौका पाएँ र हरसम्भव आफू सक्दो समस्याहरूलाई समाधानको लागि पहल कदमी र केही केही कुराहरूमा चाहिँ हामीले चेन्ज ल्यायौँ। यद्यपि त्यो कार्यकाल 2 वर्षको कार्यकालमा चाहे जति गर्नुपर्ने थियो त्यसलाई चाहिँ अबको दिनमा अब मैले प्रदेशबाट पनि बुझिसकेँ, नजिकबाट बुझिसकेँ, ती समस्याहरू समाधान गर्न एकपटक चाहिँ केन्द्रमा आफ्नो भूमिका खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ म अहिले हाल 34औँ केन्द्रीय कार्यकारिणी समिति र त्यसै गरी हाम्रो लुम्बिनी प्रदेशको तेस्रो कार्यकारिणी समितिको लुम्बिनी प्रदेशतर्फको केन्द्रीय सदस्य पदको लागि चाहिँ मैले उम्मेदवारी दिएको छु। मेरो यसमा दुईटा मात्रै कुरा छ, विशेष गरी इन्जिनियरहरूको पेसागत हकहितको सुरक्षा र इन्जिनियरहरूको व्यावसायिक दक्षताको वृद्धि। मेरो मूल दुईटा नारा लिएर अहिले म निर्वाचनमा उभिराखेको छु।
जस्तो अरुणजी, विशेष गरेर के भइरहेको छ भन्दाखेरि आम जनताले हेर्ने दृष्टिकोणमा इन्जिनियरको छवि त्यति राम्रो चाहिँ छैन। लुम्बिनी या लुम्बिनी प्रदेशमा हुँदै गर्दा या भने स्थानीय तहमा जुन सैनामैना तपाईँ कार्यरत हुनुहुन्छ, स्थानीय तहमा गर्दै गर्दा इन्जिनियरलाई जति सम्मानको दृष्टिकोणले हेर्न पर्थ्यो त्यो सम्मानको दृष्टिकोण चाहिँ इन्जिनियरकै कारणले गर्दा आज के छन् त इन्जिनियर भन्नासाथ होइन त्यो खालको नराम्रो अपशब्द प्रयोग गर्ने या त्यो खालको वाक्यांश नै निक्लिने खालको छ नि, त्यसलाई न्यूनीकरण गर्नका लागि यो केन्द्रीय सदस्य हुँदै गर्दाखेरि त्यस्ता नीति तथा उहरू आउँछन्, के लाग्छ?
पक्कै आउँछन् भुवनजी। समाजमा विभिन्न प्रकृतिका मान्छेहरू हुन्छन् र त्यही समाजकै मान्छे एउटा इन्जिनियर हो। एक दुईजना मानिसहरूले गरेको गल्तीकै आधारमा समग्र इन्जिनियरिङ पेसा, समग्र इन्जिनियरिङ सम्मान, महत्त्वलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। किनकि कतिपय मानिसहरूमा गलत धारणा प्रवृत्तिले गर्दाखेरि समग्र इन्जिनियरहरूको बदनाम भएको अवस्था पनि हो, यो सत्यता छ। यद्यपि हामीले इन्जिनियर बिना कुनै पनि विकासको कल्पना गर्न सक्दैनौँ। जुन अहिले हजुर बसिराख्नु भएको छ चेयर, यसमा इन्जिनियरिङ छ। जुन टेबलमा हामी बसिरहेछौँ यसमा इन्जिनियरिङ छ। जुन क्यामेराले हाम्रो तस्बिर लिइराखेको छ यसमा इन्जिनियरिङ छ। हेरौँ त, यहाँनिर इन्जिनियरिङ बिना कुनै पनि कुराहरू सम्भव छैन। यद्यपि यसभित्रका विकृतिहरूलाई सच्याउन जरुर छ, हामी त्यसको लागि विगतदेखि नै लडिराखेका छौँ। समाजको एउटा चाहिँ नजरलाई हामी यसलाई क्लिन गराएरै छोड्छौँ र हामीले चाहिँ कसरी आफ्नो पेसागत मर्यादाभित्र रहेर व्यावसायिक दक्षतालाई वृद्धि गर्ने र समाजमा साँच्चै इन्जिनियर भनेको एउटा मर्यादित पेसा हो भनेर स्थापित गर्न चाहिँ हामी लाग्छौँ।
अहिले यसो हेर्दाखेरि देशभरि हेर्ने हो भने नेपाल त भौगोलिक स्थितिले पनि अलिकति जोखिमपूर्ण ठाउँमा चाहिँ छ र 5 दिन पानी आयो भने बाटोभरि पानी रहने, त्यो पनि के भनिरहेछन् भन्दा जनताले फेरि यो इन्जिनियरले के देखेको थियो, त्यतिखेर चाहिँ नाला अलिक ठुलो बनाउनु पर्ने, खाल्टो बनाउनु पर्ने, बाटो लिएर गराइदियो होइन, आफू चाहिँ गयो, पैसा चाहिँ लिएर गयो, तर चाहिँ के गर्यो भन्दाखेरि त्यो इन्जिनियरिङ गर्दाखेरि डिजाइन गर्दाखेरि त्यो नाला बनाएन होइन, यो इन्जिनियरहरू चाहिँ यस्तो भयो भन्ने खालको छ नि। इन्जिनियरिङ पनि त त्यो डिजाइनरहरू पनि त पर्फेक्ट रूपमा चाहिँ हुनपर्छ, बजेट नपुग्दा जति गराइन्छ त पर्फेक्ट गराउने, जति हुन्छ सुन्दरता ल्याउने भन्ने खालको पनि त त्यो खालको दृष्टिकोणलाई पनि स्थापित गर्न जरुरी छ होला नि त।
नै यस्तो हो, प्राकृतिक विपदका कुराहरू यिनी बेला बेला भइराख्छन् र अहिले पनि मौसमी सिजन छ। हिजो मात्रै हाम्रै सैनामैना नगरपालिकाको धेरै क्षेत्रहरू डुबानमा पर्यो। यसकै लागि हो व्यवस्थित एउटा नमुना बस्तीको विकास गर्नु। यसमा एउटा इन्जिनियर सहयात्री हो, जुन नीति निर्माताहरूको तहमा हुनुहुन्छ र पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने काम इन्जिनियरको हो र सँगसँगै इन्जिनियरिङ संरचनाहरू गुणस्तरयुक्त हुनुपर्छ भन्ने कुरामा कुनै विवादै रहेन। अहिले पछिल्लो चरणमा अलिकति अव्यवस्थित तरिकाबाट जग्गा प्लटिङ हुने, हामीले पुरानो नापी नक्साहरू हेऱ्यौँ भने पनि 40-42 फुटको घोलाहरू अहिले साँगुरिँदै साँगुरिँदै कुलोको रूपमा परिणत हुने, फेरि कुला पनि साँगुरिँदै नालीको रूपमा परिणत हुने। पानी निकासको लागि अलिकति जुन खालको जग्गा पहिलेदेखि प्राकृतिक रूपमा रहेको थियो त्यो जग्गाहरूलाई आम जनस्तरबाट पनि कतै च्यापियो कि कतै मिचियो कि, समस्या यहाँनिरै हो। जस्तो हामीले सडक निर्माण गर्दाखेरि आवश्यक पर्ने ठाउँहरूमा कुनै ठाउँमा दुई साइडमै आवश्यक पर्ला, कुनै ठाउँमा एक साइडमा जहाँनिर आवश्यक हो त्यहाँनिर चाहिँ हामीले नाली दिएकै हुन्छौँ। तर भइदियो के भन्दाखेरि जहाँनिर लगेर हामीले डिस्चार्ज गर्ने हो त्यो नालीको पानी त्यहीँनिरै फेरि सीमा मिचिएको छ, त्यहीँ घोला मिचिएको छ भनेपछि त पानी निकास हुन पाएन नि। अब जनस्तरबाट गरेका गल्तीहरूलाई पनि इन्जिनियरमा लगेर थोपारेर त्यो आफू चाहिँ पन्छिनी चलन छ, यसलाई पनि हटाउनुपर्छ। यो समग्र प्रयासबाट नै सम्भव हुने हो। एउटा इन्जिनियरले मात्रै गरेर त के हुन्छ र? ऊ त एउटा सहयात्री हो, उसले आइडिया दिने हो, उसले चाहिँ डिजाइन गर्ने हो। डिजाइन पर्फेक्ट हुन्छ, तर त्यसको निकासको लागि मैले पर्टिकुलरली अहिले पानीकै केसमा कुरा गरेँ, यो रिसेन्टली त्यो पनि चलिरहेको भएर त्यो भएर चाहिँ अलिकति पब्लिकबाट पनि सपोर्ट हुनु पर्यो। अब हाम्रो स्ट्रक्चरमा त डिफेक्ट छैन, कलभर्टबाट मजाले पानी गइरहेछ, तर अलिकति तलपट्टि गएर के छ, निकास हुनुपर्ने ठाउँ साँघुरो छ अनि पानी चाहिँ भरिन्छ।
खुम्चेको छ।
खास समस्या यो पनि हो।
दर्शकवृन्द, विशेष गरेर यो संवादलाई मैले जोड्न खोजेको प्रयास के हो भन्दा इन्जिनियर अरुण खनालज्यूलाई जुन उम्मेदवारको रूपमा केन्द्रीय रूपमा आउनु भएको छ, जहाँ नीति नियम बन्ने हो, जहाँ एउटा चाहिँ आधार के खडा हुन्छ भन्दाखेरि अनुशासित इन्जिनियरलाई राख्ने र देश निर्माणमा चाहिँ एउटा चाहिँ समग्र पेसागत हकितको पनि कुरा गर्दै देश निर्माण अगाडि बढ्ने, समस्याहरू कतिको पहिचान छ र त्यसको समाधानहरू के के छन् भन्ने विषयमा हामी बुझ्न खोजिरहेका थियौँ। यति बेर कुरा गर्दै गर्दा एउटा आधार त के खडा हुन्छ भन्दा इन्जिनियरलाई त लगभग सबै कुरा समस्याहरू थाहा छ, होइन, जटिलताहरू पनि थाहा छ। यसलाई पार गराउनको लागि तपाईँको उम्मेदवार चाहिँ छ, होइन? तपाईँलाई ठ्याक्कै भन्ने हो भने हुन त अब यसमा पनि ग्रुपिङहरू होलान्, थुप्रै ग्रुपहरू होला। त्यो ग्रुपहरूले होइन एक आपसमा आफ्नै ग्रुपलाई भोट नहालेर क्रस भोट हाल्नेहरूलाई पनि अरुण खनाललाई किन भोट हाल्नुपर्छ भन्यो भने के भन्नुहुन्छ?
प्रश्नको लागि पुनः धन्यवाद छ। म अहिले लुम्बिनी प्रदेशतर्फको केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुमा खास गरी मेरो दाबी नै के हो भने मैले इन्जिनियरका समस्याहरू धेरै नजिकबाट निहालेको छु। आज विभिन्न समस्याहरूले इन्जिनियरहरू गाजिएका छन्। केही केही उदाहरण मात्रै दिउँ, भलै यो उदाहरणले सबैलाई चाहिँ रिप्लिकेट त प्रतिनिधित्व गर्छ, पुरै फेरि यिनी पनि होइनन्। जस्तो सरकारी सेवामा जाने एउटा इन्जिनियर लोकसेवा आयोग पास गरिसकेपछि ऊ भोलिपल्टै सिफारिस भएको भोलिपल्टै कार्यस्थलमा खटिनुपर्छ। एकाडेमिक क्वालिफिकेसन छ, क्वालिफाइड छ, यद्यपि गएर गरिने कार्यहरूको विषयमा त्यसलाई कमसेकम सेवा प्रवेश तालिमको व्यवस्था भइदियो भनेदेखि त्यहाँनिर आउन सक्ने समस्याहरू, पर्न सक्ने चुनौतीहरूलाई सामना गर्न सजिलो हुन्थ्यो। भर्ती भयो, सिधै युद्धमा पठाए जस्तो। इभन एउटा ओरिएन्टेसन पनि नभएको अवस्था छ। त्यसले गर्दाखेरि त्यस्ता गतिविधिहरू, त्यस्तो मार पीडा समग्र इन्जिनियरहरूलाई छ। यी कुराहरूलाई चाहिँ समाधानको लागि, किनभने मसँग पहिलो निर्वाचनको पनि अनुभव छ, समस्याहरूलाई एकीकृत गरेर यो यो समस्याहरू छन् भन्ने एउटा आँकडा तथ्याङ्क छ। तिनै समस्याको आधारमा रहेर केन्द्रीय समितिभित्र दरिलो आवाज, यसरी हुँदैन है, अब हामी यसरी जानुपर्छ भनेर सशक्त रूपमा उठाउनु सक्छु भन्ने मलाई एउटा दृढ विश्वास छ। र धेरै साथीहरूसँग, इन्जिनियर साथीहरूसँग चाहिँ इन्जिनियर आर्किटेक्ट साथीहरूसँग मैले विभिन्न समयमा यो चुनावको दौरानमा मात्रै नभएर विभिन्न बखतमा मैले छलफल गर्ने गर्छु हाम्रो सामूहिक समस्याहरूको विषयमा। त्यसले गर्दाखेरि पनि धेरै साथीहरूबाट सहयोग रहन्छ र उहाँहरूको म आफैमा पूर्ण नहुन सक्छु, विषयवस्तुहरू, समस्याका कुराहरूलाई उहाँहरूको सल्लाह सुझाव सङ्कलन गरेर केन्द्रीय स्तरमा चाहिँ मैले एउटा दरिलो रूपमा राख्ने प्रतिबद्धताका साथ यो विभिन्न समूहबाजीबाट उम्मेदवारी भइराखेको छ। खासमा यो पनि नगरेर हामीले चाहिँ एउटा लिडरसिप कपेसिटी भएको मान्छेहरू मिलेर जाँदा पनि राम्रो हुन्थ्यो। यद्यपि एउटा चाहिँ यो परिपाटी हो, सबैजनाले स्वस्थ प्रतिस्पर्धा गरेरै जानुपर्छ, यसमा दुई मत रहेन। खास गरी अहिले तिनवटा समूह, छुट्टा छुट्टै समूहबाट उम्मेदवारी दर्ता भएको छ। म चाहिँ हाम्रो इन्जिनियर धर्मराज अर्याल सभापति रहनुभएको समूहको तर्फदेखि केन्द्रीय सदस्य पदमा छु। मेरो यो लडाइँ चाहिँ जारी रहन्छ। इन्जिनियरहरूका सामूहिक समस्यालाई अब चुप लागेर बस्नु हुँदैन, दरिलो रूपमा राख्नैपर्छ भन्ने जोसका साथ निर्वाचनमा होमिएछ।
यो संवादमा मैले जोड्नै पर्छ, फेरि पनि धेरैजना फेरि के लाग्छ भन्दाखेरि यो चाहिँ संवाद चाहिँ एकीकृत भयो, एकतिर मात्रै गयो भन्ने खालको यसका जटिलताहरू छन् नि, जस्तो कि समाजले पत्याउनै छोडेको अवस्था अथवा चाहिँ सामान्य कुरामा पनि इन्जिनियर जोडिएको छ, सपनामा पनि इन्जिनियर छ, घरको सपना बुन्छ पनि इन्जिनियर छ, होइन, बाटोमा हिँड्दा पनि इन्जिनियर छ, गाडीमा हिँड्दा पनि इन्जिनियर छ। तर इन्जिनियरको विषयमा कुरा गर्दै गर्दाखेरि यो इन्जिनियरहरू कति चाहिँ एकदमै पावरफुल हुने, कुनै फेरि एकदमै लोसिलो जसको पावरै नलाग्ने त्यस्तो खालका इन्जिनियरहरू पनि देखिएको छ। यसले के प्रभाव पार्छ भन्दाखेरि इन्जिनियरहरू चाहिँ कतै निरङ्कुशतिर अलिकति के मैले गरेको इन्जिनियरै ठिक हो, मैले दिएका त्यो योजनाहरू ठिक छन्, अरूले सोध्नै पर्दैन खोज्नै पर्दैन भन्ने खालकातिर लागेका छन् कि भन्ने कुरा महसुस हुन्छ। त्यस्तो खालको परिपाटी छ लाग्छ।
त्यो अहमताले कुनै पनि कुरालाई राम्रो रूपमा सिर्जना गर्दैन। हुनसक्छ कतिपयको बुझाइमा फरक प्रकृतिको पेसा हो, यसभित्रका ज्ञानहरू सामान्य मान्छेहरूले नजानेको अवस्थामा उसलाई त्यस्तो अनुभूति चाहिँ हुन्छ होला, तर इन्जिनियरहरू निकै दयालु हुन्छन्। हजुरलाई मैले उदाहरण दिन्छु। विगत केही वर्ष अगाडि मणिपाल शिक्षण हस्पिटलको छत खसेको थियो, दुःखद घटना भएको थियो, 16 जना त्यहाँ व्यक्तिहरूको निधन भएको थियो। हाम्रो कतै इन्जिनियरिङ गल्ती त होइन त्यहाँ, होइन? यसको जोड्न खोजेको विषयवस्तु के हो भने एकजना इन्जिनियरबाट गल्ती भयो भने ठुलो जनधनको क्षति हुन्छ।
क्षति हुन्छ।
तर एट that time एकजना पर्टिकुलर अरू प्रोफेसनकोबाट गल्ती हुँदा एक दुईवटा मात्रै इभेन्ट हुनसक्छ त्यहाँनिर। त्यो भएर हामी एकदमै सचेत हुन्छौँ, सचेत छौँ पनि।
यहाँ त यसमा जोडेँ मैले, डक्टरको गल्ती भयो भने एकजनाको ज्यान जान्छ होइन,
मैले ठ्याक्कै पर्टिकुलरली डक्टरै भनेर भनिनँ, अरू पेसासँग सम्बन्धित भने
तर इन्जिनियरले एउटा पुलको डिजाइन गरेर खस्यो भने त्यहाँ
एकदम एब्सोल्युटली त्यो। त्यही भएर हामी धेरै सचेत हुन्छौँ। हामीसँग प्रत्येक मानवीय जीवन जोडिएको हुनाले हामीलाई यो स्ट्रक्चर चाहिँ मेरो कारणले कुनै पनि हालतमा नबिग्रियोस्, यो मेरै कारणले राम्रो होस् भन्ने चाहिँ हुन्छ हामीलाई। हामीले चाहिँ त्यो कम्प्रोमाइज गर्दैनौँ। अब अहिले गुनासाहरू अलिकति समाजबाट आउने गर्छन्, त्यो कस्तो हो भने कतिपय अवस्थामा बुझाइकै कमी पनि हो। प्रयास हाम्रो जारी रहन्छ। यसभित्रका समस्याहरू पनि छन्। जस्तो तपाईँलाई अहिले पर्टिकुलरली भन्दाखेरि कतिपय ठाउँहरूमा हामीले योजनाको लागत इस्टिमेट अनुसार बजेट छुट्टिनु पर्नेमा विनियोजित बजेटको आधारमा लागत अनुमान गर्नुपर्ने अवस्था छ। अब हाम्रो आवश्यकता त यो कुनै पनि प्रोजेक्टको लागि कति बजेट चाहिने हो भनेर निर्क्योल गरिसकेपछि त्यति अमाउन्ट छुटिनु पर्ने हो नि, तर हुँदैन।
पहिला पैसा छुट्टिन्छ।
अब उदाहरणको लागि 5 लाख रुपियाँ सडक कालोपत्रको लागि छुट्टियो भने कल्पना गर्नुहोस्, तपाईँलाई पनि एक खालको अनुभव छ, अब कति बाटो बनाउन सकिन्छ।
म त्यही जोडिरहेको थिएँ
त्यो भएर हामीले हाम्रो प्लानिङमा फ्रिली मुभ गर्नु पर्यो, अनि हामीबाट गल्ती भयो भने बल्ल पनिसमेन्टको कुराहरू होला। हामीसँग त के छ, पोलिसीलाई पनि कार्यान्वयन गर्नु पर्यो, रुल्स एन्ड रेगुलेसनलाई कार्यान्वयन गर्नु पर्यो। कतिपय रुल्स एन्ड रेगुलेसनभित्रका छिद्रताहरू छन्, त्यसैमा टेकेर अर्को पक्षले खेल्ने मौका पाइरहेको हुन्छ। अनि स्ट्रङली इन्जिनियरको एउटा आफ्नो चाहिँ प्लानिङमा बजेट विनियोजन हुनु पर्यो, त्यसपछि उसलाई चाहिँ हस्तक्षेप हुनु भएन क्या। यसको ठ्याक्कै भन्नुपर्दा अब कार्यान्वयनमा गइरहँदा धेरै ठाउँबाट दबाबको महसुस, हस्तक्षेपको महसुस गर्ने अवस्थाहरू आइरहेछ। अब एकाध इन्जिनियरले कसैले गल्ती गरेको आधारमा समग्र इन्जिनियरिङ पेसा नै खराब भन्ने गरिन्छ। कल्पना गरौँ त यो इन्जिनियर बिना कुनै पनि कुरा सम्भवै छैन।
अरुणजी, यसमा मैले जोडेँ, यसमा जोडेँ मैले, जस्तो कि तपाईँहरू यो नीति नियमहरू बनाउनु होला, केन्द्रमा गएर छलफल गर्नु होला, यसमा चाहिँ यस्तो हुन्न कि इन्जिनियरले जहाँ गल्ती गरेको हुन्छ, मानौँ यहीँ जोडिहालेँ, बाटो बनाउँछ झार पलाउँछ होइन, बाटो बनायो झार पलायो होइन, एकचोटि पलाउला दुईचोटि पलायो, तर यहाँ बारम्बार दोहोरिएको पनि अवस्था देखिएको छ। त्यही इन्जिनियर हुँदाखेरि आमा सोमोको भवन बनाउँछ, आफ्नो सामान बेच्छ होइन, नत्र नि पास गर्दिन्न। एउटा कुरा के जटिलताहरू यति धेरै छन् नि, त्यस्तो व्यक्तिको पहिचान समाजले गर्दै गर्दा इन्जिनियरहरूले प्रश्न उठ्दै गर्दाखेरि त्यस्तोलाई कारवाही गर्ने, त्यसलाई इन्जिनियरिङ पेसाबाट चाहिँ आउट गर्ने खालका त्यस्ता खालका चाहिँ मापदण्डहरू बनाउन सक्नुहुन्न तपाईँहरूले?
बकाइदा छन्, त्यसमा कुनै सन्देह छैन।
छ
जुन इन्जिनियरले गल्ती गर्छ त्यो उम्किन पाउँदैन। इन्जिनियरिङ पेसालाई रेगुलेसन गर्ने हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिल छ। नेपाल इन्जिनियरिङ काउन्सिलबाट लाइसेन्स प्राप्त गरिसकेपछि मात्रै त्यो एउटा चाहिँ अथोराइज्ड इन्जिनियर हुने हो। जो इन्जिनियरले गल्ती गर्यो त्यसलाई हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलले मजाले कारवाही गर्छ, त्यसमा कुनै शङ्कै छैन।
भनेपछि तपाईँले हकितको लागि उहाँहरूको लागि संरक्षणको लागि अगाडि बढ्न सक्नुहुन्छ।
नै गल्ती गर्ने मान्छेले त कहिले छुट पाउँछ र? गल्ती गर्नेले त कारवाही हुनै पर्यो, तर इमान्दारिताको साथ आफ्नो व्यवसाय गरिराखेको छ, इमान्दारिताको साथ आफ्नो जागिर गरिराखेको छ। सो मान्छे पीडित भइराखेको अवस्थामा त इन्जिनियरिङ पेसा व्यवसाय समग्र राष्ट्रको विकासै हुन सक्दैन नि त। एउटा इन्जिनियर जबसम्म खुसी हुँदैन तबसम्म विकासको परिकल्पना त यति बेरको हाम्रो छलफलले पनि निचोड निकालिसक्यो, सम्भव छैन। त्यो भएर इन्जिनियरलाई न्यूनतम पारिश्रमिकका कुराहरू छन्, उसको पेसागत सुरक्षाको कुरा छ, बिमाका कुराहरू छन्। सुरुमा फ्रेसर इन्जिनियरहरूलाई आफ्नो व्यवसाय प्रमोट गर्नको लागि लोनका कुराहरू होलान्, हैन, तालिमका कुराहरू त भइहाले, कपेसिटी बिल्डिङको कुरा एकातिर छ, एकातिर सुरक्षाका कुराहरू भयो।
तालिमका कुराहरू होला।
त्यहाँनिर भनिहालेँ, एउटा इन्जिनियर कसैले गल्ती गरेर समग्र इन्जिनियरलाई चाहिँ यो गलत हो भन्न पाइँदैन।
तर एउटा कुरा म जोडिहाल्छु यसमा, रमाइलो कुरा छ होइन। इन्जिनियरको कुरा आइसकेपछि हामी भवनमा जान्छौँ, भवन बनिरहेको हुन्छ होइन, इन्जिनियर त्यही हुन्छ, तर त्यहाँको काम गर्नेहरू हातमा ग्लोभ्स हुन्न, कतिमा त मास्क पनि लगाएका हुन्नन्, आँखामा चाहिँ चस्मा पनि लगाएको हुन्न। स्वयं इन्जिनियर जाँदा पनि त्यो खालको चाहिँ परिपाटी चाहिँ पालना गर्दैन इमान्दारिताका साथमा। र इन्जिनियर भइसकेपछि उसको उत्तरदायित्व यो चाहिँ अनिवार्य रूपमा पहिलो त सेफ्टी नै पहिलो प्राथमिकता भन्छ नि त जहाँ पनि, त्यसलाई पनि नजरअन्दाज गर्दै आफू पनि स्वयं के गरिरहेको हुन्छ भन्दा ती केही पालना गर्दैन। ऊ चाहिँ त्यहाँ जाँदाखेरि लाग्छ एउटा इन्जिनियर हिरो नै आयो जस्तो फिल चाहिँ हुन्छ। त्यसलाई पनि त न्यूनीकरण गर्नतिर चाहिँ यो त एसोसिएसनको उत्तरदायित्व त हो र होला।
जहिले पनि कन्स्ट्रक्सनमा सेफ्टी फर्स्ट, एकदम हाम्रो सेफ्टीकै कारण, सेफ्टीमै इग्नोरेन्स गर्नका कारण धेरै दुर्घटनाहरू भएका छन्। यहाँनिर चलन चल्तीमै हामीहरू पनि फिल्डमा गइसकेपछि अब हाम्रो जो काम गर्ने श्रमिक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो ग्लोभ्स लगाउनु पर्यो, हेलमेटहरू पनि लगाउनु पर्यो, गमबुटहरू लाउनु पर्यो भन्दा अलिकति त्यो हाम्रो प्र्याक्टिसमा पहिलेदेखि प्र्याक्टिसमा नआएर उहाँहरूले त्यसलाई त्यति इजी मान्नुहुन्न क्या। अब ग्लोभ्स लगाएर पसिना धेरै आएको जस्तो महसुस गर्नुहुन्छ अनि हेलमेटहरू। तर हामी चाहिँ यो हाम्रो कन्स्ट्रक्सनमा कन्स्ट्रक्सन सेफ्टीको कुराहरूलाई पनि अब यसरी हुँदैन है, कतिन्जेल हामीले नेग्लेक्ट गर्ने, दुर्घटनाहरू भएको भइछ। इभन इन्जिनियर साहबहरू अथवा त्यो मोनिटरिङ एजेन्सीको जोसुकै मान्छेहरू जानुहुन्छ, सबैजनाले चाहिँ हाम्रो हेल्थ एन्ड सेफ्टीको कुराहरूलाई चाहिँ अवलम्बन गर्नै पर्छ। यो राम्रो विषय पनि उठाउनु भयो। धेरै कन्स्ट्रक्सन साइटहरूमा यो अभावै देखिन्छ। यसलाई पनि यो निर्वाचनमा जितेर गए पनि नजिते पनि यो हाम्रो चाहिँ सामान्य दैनिक कार्यभित्रको कुरा हो। यसलाई चाहिँ म आफू चाहिँ धेरैजसो ठाउँमा यहाँले पनि देखिसक्नु भएको छ, म धेरै साथीहरूलाई भन्छु यसो चाहिँ नगरौँ, अलिकति उचाइ बढी भएको ठाउँहरूमा स्क्याफोल्डिङहरूको केसमा त्यहाँबाट चाहिँ लडेर धेरै दुर्घटनाहरू पनि भएको छ। त्यो भएर चाहिँ एटलिस्ट त्यसले हेलमेट पहिरिदियो भने त्यो श्रमिकले टाउकोमा चोट लाग्नबाट बच्थ्यो। सेफ्टी बेल्टहरूको कुराहरू होइन, बुटहरूको कुराहरू, फायर प्रुफ कपडाहरूको कुराहरूमा यो कुराहरूमा चाहिँ अलिकति हाम्रोमा कमी चाहिँ भएको छ। तर अबको यो चेतनाको स्तर चाहिँ वृद्धि गर्नै पर्छ यसमा।
दर्शक यति बेला हामी भाद्र 28 गतेका दिन नेपाल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय कार्यकारिणी समितिको लागि लुम्बिनी प्रदेश तर्फबाट केन्द्रीय सदस्यको रूपमा इन्जिनियर अरुण खनालज्यूसित संवादमा छौँ। उहाँ अहिले यति बेला सैनामैना नगरपालिकाको मा काम गर्दै हुनुहुन्छ र इन्जिनियरको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ। हामीले जे धेरै ठाउँमा यो अवलोकन गर्दै जाँदाखेरि भवनहरूको माथि जाँदै गर्दाखेरि ठेकदार चाहिँ हुन्छ, मिस्त्री हुन्छ, इन्जिनियरको बाइक देख्यो भने पहिले के भन्छ भन्दा उसले इन्जिनियर साहब आउनुभयो, ल ल ठिक गर है तिमीले, अब यहाँ चाहिँ गर्न हुन्न भन्ने खालको चाहिँ त्यो खालको पहिचान चाहिँ इन्जिनियरको रहन्छ। त्यति इज्जत चाहिँ सम्मान पैदा गर्नको लागि तपाईँले जितेर गएपछि त्यो सम्मानलाई कायम गर्नको लागि तपाईँका रोड म्यापहरू तयार भएका होला नि, के के छन्?
यो समग्र विकासमा इन्जिनियरको भूमिका सँगसँगै एउटा निर्माण व्यवसायीको पनि उच्च भूमिका हुन्छ। एकजना राम्रो निर्माण व्यवसायीले काम गरिदिनु भयो भने त्यहाँनिर सबै समग्र त्यो अर्गनाइजेसनको जसले योजनाहरू इम्प्लिमेन्ट गरिरहेको हुन्छ त्यो अर्गनाइजेसनको, त्यसपछि इन्जिनियरको समग्रको इज्जत बढ्छ। त्यसैले कतिपय अवस्थामा निर्माण व्यवसायहरूलाई नकारात्मक दृष्टिकोणले हेर्ने चलन पनि छ। यो ठेकदार हो, यसले चाहिँ राम्रो गर्दैन भन्ने त्यो इनिसियल कन्सेप्ट जुन हामीले डेभलप गरिराखेका छौँ, हामी अलिकति नेगेटिभिटीबाट अलिकति इन्फ्लुएन्सेस भइरहेको हुन्छौँ के, तर त्यस्तो होइन। अब यो भनौँ न सामान्य भाषामा चामलमा बिया हुन्छ, एकाध बियाहरूले समग्र चामलै खराब छ भन्नु चाहिँ मिल्दैन। मैले यो अघिदेखि धेरै दोहोऱ्याइ पनि राखेको छु यो विषय। त्यो भएर समन्वय नै हो विकासको कार्यान्वयन चरण र सँगसँगै गुणस्तरीयता कायमको लागि एक खालको समन्वय हुनैपर्छ।
समन्वय कस्तो हुनु पर्यो भने सकारात्मक ढङ्गले अगाडि बढ्नु पर्यो। निर्माण व्यवसायलाई समयमा भुक्तानी दिने कुराहरू, आजै धेरै योजनाहरू निर्माण व्यवसायहरूलाई समयमा भुक्तानी नभएको कारणले गर्दाखेरि उहाँहरू पीडामा हुनुहुन्छ। राज्यले त्यतातर्फ पनि ध्यान दिनु पर्यो। हामीले योजनाबद्ध तरिकाले हाम्रो इन्जिनियरिङ टिमले पनि प्लानिङ गर्नु पर्यो। अहिले गुणस्तरीयताका सवालमा पनि धेरै प्रश्नहरू उठ्ने गरेका छन्। त्यसो भएको हुनाले चाहिँ समग्रतामा विकाससँग सरोकार राख्ने पक्षहरू र कार्यान्वयन चरणमा सहभागी पक्षहरू बीचको अद्भुत तालमेल, सकारात्मक तालमेल र उच्च समन्वयले विकास निर्माणका कामहरू गुणस्तरीय पनि गर्न सकिन्छ, समयमा गर्न सकिन्छ अनि समग्र रूपमा सकारात्मक प्रभाव पार्न सकिन्छ।
अरुणजी, यस कार्यक्रममा हामी अन्त्यमा छौँ। मैले प्रश्न गर्न छुटाएका या भने तपाईँलाई भन्न मन लागेका कुराहरू तपाईँ राख्न सक्नुहुन्छ।
यो समय जुन यहाँले मलाई आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यसप्रति म निकै आभारी छु। समग्रमा हाम्रो गुणस्तरीयताका कुराहरू, समस्याका कुराहरू अलि बढी धेरै चर्चा भए। यो अहिले चाहिँ निर्वाचनको माहौल तातिरहेको बेला पनि छ र म लुम्बिनी प्रदेशको तर्फदेखि केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिँदै गर्दा मेरा समकक्षी साथीहरू, मेरा एकदम सहृदय मित्रहरू दुईजना हुनुहुन्छ, बलराम पौडेल, त्यसै गरी आकाश वर्मा, उहाँहरू पनि राम्रो मान्छे हुनुहुन्छ, मेरा मित्रहरू नै हो। र यो बिचमा मैले चाहिँ एउटा अलिकति थप कुरा के राख्छु भने उहाँहरूभन्दा म अलि पाएको छु, केही दुई चार वर्ष अनुभवहरू चाहिँ अलि बढी छन् ममा। ठिक छ, उहाँहरूलाई पनि समयसँगै टाइम पछि उहाँहरूले पनि नेतृत्वमा जानुहुन्छ। यस बखत चाहिँ म आफ्नो नेतृत्व लिएर यहाँ चाहिँ लुम्बिनी प्रदेशमा भएका समस्याहरूलाई एकदमै दरिलो तरिकाले राख्छु र यसमा अब विभिन्न आस्था विचार यावत होलान् साथीहरूका, ती आस्था विचारहरूलाई अहिले एकातिर थन्काइदिउँ। म चाहिँ यो पिरियडमा हामीले मूल्याङ्कन गरौँ नि त, पहिलो कार्यकारिणी समितिदेखि लिएर अब समग्र इन्जिनियरहरूको समस्याहरूलाई कसले जोरदार रूपमा राख्न सक्छ। अब हामीसँग अहिले समय अभावको कारण मैले चाहिँ खास गरी 30वटा कुराहरू चाहिँ मैले लिपिबद्ध गरेको छु, त्यो म छिटै प्रकाशित गर्छु। त्यसमा चाहिँ समग्र समस्याहरूलाई, समस्या सँगसँगै अवसरहरू सँगसँगै तालिमका कुराहरूदेखि लिएर सबै कुराहरू त्यसमा समेटिएका छन्। र हाम्रो धर्मराज अर्याल सभापति हुनुहुन्छ, त्यसै गरी उपसभापतिमा हाम्रो रमेश शर्मा हुनुहुन्छ, सचिवमा रमेश घिमिरे अनि सहसचिवमा हरिबहादुर कुँवर, कोषाध्यक्ष विशाल श्रेष्ठ लगायत सदस्य हाम्रो टिम छ। यो पालि दायाँ बायाँ नसोचिकन केन्द्रीय सदस्यमा चाहिँ अरुण खनाललाई एकपटक मौका दिनुहोस्, हेरौँ नि त, एकपटक चाहिँ गर्छु नै भन्ने एउटा हुटुटीका साथ लागेको छु। र अहिले स्थानीय तहमा, विशेष गरी म स्थानीय तहमा पनि कार्यरत छु। अनि यो होइन कि स्थानीय तहका मात्रै समस्याहरू उठान गर्ने, यो होइन कि म एउटा सरकारी जागिरी भएको हुनाले सरकारी सेवाको मात्रै कुरा गर्ने, यो होइन कि कुनै एउटा चाहिँ फ्याकल्टीको मात्रै कुरा गर्ने। समग्रमा हाम्रो इन्जिनियरिङका विविध फ्याकल्टीहरूका विषयमा जहाँ जहाँ चाहिँ हाम्रो कुराहरू राख्नुपर्ने छ, त्यो नीति निर्माण तहसम्म पनि पुर्याउने उद्देश्यले यहाँनिर यो खोलाबारी खोलापारी, खोलाबारी लुम्बिनी प्रदेश छ, खोलापारी केन्द्र छ। खोलावारीको बटुवा अथवा समस्या भनौँ न, उहाँहरूलाई ठ्याक्क म पुल पनि यस्तो पुल कि त्यो बेरिङ क्यापेसिटी भन्छ हाम्रो इन्जिनियरिङ भाषामा, त्यसको न त फाउन्डेसन स्कोर हुन्छ, बेरिङ क्यापेसिटी मस्त भएको बलियो पुल हो, त्यो हो अरुण खनाल। यो खोलाबारीको कुराहरू यहाँबाट ट्रान्सफर गर्छ अनि त्यसपछि त्यहाँनिर गएर चाहिँ डाइलग गर्छ। यो विषयमा चाहिँ मात्रै उठाउने हाम्रो धेरैको प्रचलन छ, समस्या उठाउने मात्रै होइन, समस्याका समाधानहरू पनि पहिल्याउनुपर्छ। हामी विकल्प दिन्छौँ, यो समस्यालाई यो तरिकाले हल गर्न सकिन्छ भनेर विकल्प दिन्छौँ, त्यसरी नै लाग्ने हो। र भाद्र 28 गते नेपाल इन्जिनियर्स एसोसिएसन 34औं केन्द्रीय कार्यकारिणी तथा तेस्रो प्रदेश कार्यकारिणीको लुम्बिनी प्रदेशतर्फको केन्द्रीय सदस्य लगायत हाम्रो समूहलाई यहाँहरूको अमूल्य मत प्रदान गरी विजय गराउनु हुन सविनय अनुरोध गर्दछु।
शुभकामनासहित धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी इन्जिनियर जो इन्जिनियर्सहरू हुनुहुन्छ नेपालभरि, उहाँहरूको हकहित र उहाँहरूको आधार अथवा उहाँहरूलाई संरक्षण गर्ने संस्थाको रूपमा रहेर काम गर्दै आउनुभएका व्यक्तिलाई लिएर आएर यति बेलासम्म हामीले संवाद गरेका थियौँ। पक्कै पनि योमा जो आए पनि जित चाहिँ इन्जिनियरको हुनेछ। इन्जिनियरहरूकै हकहितको लागि चाहिँ यो निर्वाचनले पक्कै पनि उहाँहरूको जुन हक अधिकार छ त्यसलाई स्थापित गर्नेछ भन्ने आशाका साथमा म कार्यक्रम प्रस्तोता भुवन जोशी यहाँ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।